संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देनले माओवादी त अब एमाले भइसकेकोले देशमाथि ठूलै विपत्ति आउने संकेत देखिएको बताएका छन्। माओवादी केन्द्रले पहिचानको मुद्दा समेत छाडिसकेकाले देशमाथि ठूलै विपत्ति आउने उनले बताए। एक रेडियो अन्तर्वार्ताका क्रममा लिङ्देनले भने, माओवादी भन्ने पार्टी पनि छ र? माओवादी त अब एमाले भइसक्यो। माओवादीले पहिचानको मुद्दा छोडिसक्यो। त्यसैले देश संघीयतामा गए पनि संघीयता कार्यान्वयनमा खतरा देखिएको अध्यक्ष लिङ्देनले बताए। उनले नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग महेन्द्रवादी राष्ट्रवाद भएको आरोप समेत लगाए। ओलीसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि मिलेकाले उनीहरूबाटै 7 प्रदेशको संघीयता खतरामा परेको अध्यक्ष लिङ्देनले बताए। हामीले आन्दोलन गरेनौँ भने एमाले भइसकेको माओवादीले त 7 प्रान्तको संघीयता पनि खत्तम गर्छन्, लिङ्देनले भने। उनले 10+1 प्रान्त स्थापना गर्नु नै आफूहरूको प्रमुख आन्दोलन रहेको प्रश्न पारे। उनले ढिलै भए पनि आफूहरू सफल हुने दावी समेत गरे। उनले आदिवासी जनजाति आन्दोलन अनुनय विनयमा अल्झिएकाले अब आफ्नो शक्तिबाट आन्दोलन उठाउनु पर्ने बताए। एकचोटि हामीले शक्ति देखाउनै पर्छ, उनले भने। अहिलेसम्मको आन्दोलन अनुनय विनयकारी छ। उनले आदिवासी जनजातिको चाङको विवाद कटौती गरेर सरकारले विभेदन गरेको समेत बताए।